नेपाल, राप्रपा नेपाल।
सम्मान गरिदिनु म विनम्र अनुरोध गर्दछु। म
निज पात्रले सडकमा उफ्रिराख्ने एकजना अभियन्तालाई सडकबाट टपक्क टिपेर ल्याएर प्रवक्ता बनाउनु भएछ। तर म निजलाई सित्तैमा एउटा राजनीतिक सुझाव दिन चाहन्छु, चर्को चर्को स्वरले कराउँदा र भाषण गर्दैमा राजनीति हुँदैन। अब रत्न पार्कको रुखमा बसेर भाषण गर्ने मुकुन्देलाई पनि टपक्क टिपेर ल्याएर तपाईँको पार्टीको सह अध्यक्ष बनाउनुहोस्, तपाईँको पार्टीको सह अध्यक्ष बनाउनुहोस्, तपाईँको पार्टी दुई हातले मजाले चल्छ, मेरो शुभकामना छ।
समयपछि नै हामीले, मैले अघि भने जस्तै, राष्ट्रियताको संरक्षणका निमित्त, सनातन धर्म र संस्कृति परम्पराको रक्षाको निमित्त, भ्रष्टाचार उन्मूलनका निमित्त, बेरोजगारी समस्या समाधानका निमित्त हामीले आन्दोलनमा जानु पर्दछ।
सिर्फ कुर्सीको लागि आफ्नै गुरुलाई पछाडिबाट छुरा रोप्ने गद्दार राजेन्द्र लिङ्देनसँग मलाई तुलना नगर्नुहोस्। बाछोको संज्ञा पाएका निज पात्रले राप्रपा नेपाल भनेको चन्दा उठाइ खान दर्ता गरेको पार्टी भनेर भन्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, राप्रपाको अध्यक्ष भएर तपाईँले कति चन्दा सङ्कलन गरिसक्नुभयो? चाहे त्यो ठेकदारलाई थर्काएर होस्, चाहे त्यो गोरु व्यापारीलाई हप्काएर होस्, कति उठाउनुभयो चन्दा?
विनम्र अनुरोध गर्दछु। अब म कार्यक्रम
तपाईहरुलाई परेको बेलामा तपाईहरुले बोलाउनुस्। तपाईहरुलाई अन्याय भयो भनेदेखि संगठन जहिले पनि तपाईहरुको साथमा खडा हुनेछ। म धेरै किन भनौँ होइन, अब काम गर्दै जाउँ। हामी सम्पूर्ण राष्ट्रवादी साथीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। यो हाम्रो कार्यक्रममा उपस्थिति भइदिनु भयो, सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय देश, जय राष्ट्र। राप्रपा नेपाल, राप्रपा नेपाल, राप्रपा नेपाल, कमल थापा, कमल थापा, कमल थापा। हामी यसरी नै अगाडि बढ्छौँ साथीहरू।
कार्यक्रमले सम्मान गरिदिनु म विनम्र अनुरोध गर्दछु। म नाम बोलाउँदै जान्छु, कृपया सबै साथीहरू यहाँ आइदिनु होला। त्यसै गरी राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष सन्तोष अधिकारी, वरिष्ठ उपाध्यक्ष सन्तोष अधिकारी, त्यसै गरी केही साथीहरू यहाँ हुनुहुन्न। वरिष्ठ उपाध्यक्ष चेतनाथ थापा झापा उहाँ यहाँ हुनुहुन्न। त्यसै गरी उपाध्यक्ष अर्जुन ढुङ्गाना मकवानपुर, उपाध्यक्ष अर्जुन ढुङ्गाना मकवानपुर, उपाध्यक्ष सरोज छेत्री चितवन, महासचिव कुमार गजुरेल नुवाकोट, महासचिव कुमार गजुरेल नुवाकोट, महासचिव जनक फडेरा हुम्ला, सचिव पदम बोहरा बझाङ, सचिव पदम बोहरा बझाङ।
र भूमिकाहीन बन्न पुग्यौँ। हाम्रो विचार बलियो हुँदाहुँदै पनि, हाम्रो क्षमता हुँदाहुँदै पनि, हाम्रो इमान्दारिता हुँदाहुँदै पनि, हाम्रा प्रतिबद्ध कार्यकर्ता हुँदाहुँदै पनि 5 वर्ष बाटो बिराएको कारणले गर्दा, अलमलमा परेको कारणले गर्दा आज हामी फेरि शून्य अवस्थाबाट सुरु गर्नुपर्ने स्थितिमा आइपुगेका छौँ। र म यहाँ युवा भाइ बहिनीहरूलाई स्पष्ट रूपमा निवेदन गर्न चाहन्छु कि अब हामीले विगतका कमी कमजोरीहरूबाट, विगतका गल्तीहरूबाट पाठ सिकेर आफ्नो सिद्धान्तप्रति निष्ठा राख्दै इमान्दारीपूर्वक जनताका माझमा जाने र जनताको विश्वास जितेर सबल र समृद्ध नेपाल निर्माण गर्ने सपना पुरा गर्न हामी सशक्त ढङ्गबाट अगाडि बढौँ भन्ने म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। यदि हामीले ठिक ढङ्गबाट जनताको माझमा आफ्ना कुराहरू पुर्याउन सक्यौँ भने, देशको अहिलेको समस्याका बारेमा जनतालाई चित्त बुझाउन सक्यौँ भने, मलाई लाग्दछ नेपाली जनताले हामीलाई विश्वास गर्नेछ र राप्रपा नेपाललाई देशको अग्रणी शक्तिको रूपमा स्थापित गर्नेछ। अहिलेको हाम्रो गन्तव्य भनेको लोकतान्त्रिक हिन्दू राष्ट्रको धरातलमा सुशासन र समृद्धिको बाटो हो। यो बाटोमा हामी अविचलित रूपमा अगाडि बढ्नेछौँ। त्यसका निमित्त युवाहरूलाई म आह्वान गर्न चाहन्छु र आगामी दिनमा अब केही समयपछि नै हामीले, मैले अघि भने जस्तै, राष्ट्रियताको संरक्षणका निमित्त, सनातन धर्म र संस्कृति परम्पराको रक्षाको निमित्त, भ्रष्टाचार उन्मूलनका निमित्त, बेरोजगारी समस्या समाधानका निमित्त हामीले आन्दोलनमा जानु पर्दछ र त्यो आन्दोलनमा युवाहरूको सहभागिताको निमित्त म फेरि पनि आह्वान गर्न चाहन्छु र मलाई पुरा विश्वास छ, आज जुन उत्साहका साथ कैलाश कटुवालको नेतृत्वमा राष्ट्रिय प्रजातान्त्रिक युवक संगठन नेपालको नयाँ नेतृत्व बनेको छ, यसले नेपालको राष्ट्रिय राजनीतिमा र खास गरी युवाहरूमा एउटा हलचल मच्याउन सक्नेछ, नयाँ तरङ्ग लिएर आउन सक्नेछ भन्ने आशा र विश्वास लिँदै अन्तमा फेरि एकपटक नवगठित कार्य समितिका सम्पूर्ण अध्यक्ष र पदाधिकारीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। यसअघि कार्य समितिमा रहेर महत्त्वपूर्ण काम गर्नुहुने सम्पूर्ण साथीहरूलाई, युवाहरूलाई म यस अवसरमा विशेष रूपले धन्यवाद पनि दिन चाहन्छु र यो भव्य र उत्साहपूर्ण कार्यक्रम आयोजनामा सघाउ पुर्याउनु हुने सम्बन्धित सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ यही टुङ्ग्याउँदछु। धन्यवाद।
फुच्चेले के नै गर्न सक्छ भनेर मेरा विपक्षी मित्रहरूले हेरिराख्नु भएको होला। तर यो देशको लागि धेरै ठुलो त नभनौँ, सानै भए पनि केही न केही त गरेरै देखाउँछु म। किनभने मेरो नजरमा राजनीति भनेको देशलाई स्विजरल्यान्ड बनाउनु मात्र होइन। मेरो नजरमा राजनीति भनेको पुल, अस्पताल, बिजुली बत्ती, सडक निर्माण गर्नु मात्र पनि होइन। किनभने मलाई राष्ट्रपति प्रधानमन्त्री बनेर पजेरो चढ्नु छैन, मलाई मन्त्री बनेर आफ्ना आफन्तहरूलाई ठेक्का पट्टा दिलाएर कमिसन खानु पनि छैन। त्यस्तो किसिमको राजनीति काङ्ग्रेसी कम्युनिस्टहरूले नै गरून्। मेरो नजरमा त राजनीति भनेको परापूर्वकालदेखि चलिआएको धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्नु हो। नेपालीपनलाई, नेपाली माटोलाई आत्मसात गर्नु हो। गरिब निमुखा नेपाली जनतालाई अन्यायको विरुद्धमा बुलन्द आवाज उठाउन सिकाउनु हो। समग्रमा भन्नुपर्दाखेरि नेपाल आमालाई बचाइरहनु हो। अस्तिको दिन मात्रै विद्यार्थी सङ्गठनको कार्यक्रममा म बोलिरहँदाखेरि भिडभित्रका केही साथीहरूले मलाई दोस्रो राजेन्द्र लिङ्देन भनेर सम्बोधन गर्नुभयो। म मेरा सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कृपया सिर्फ कुर्सीको लागि आफ्नै गुरुलाई पछाडिबाट छुरा रोप्ने गद्दार राजेन्द्र लिङ्देनसँग मलाई तुलना नगर्नुहोस्। म त रामायणको त्यो भरत हुँ जसले राम राज्य अन्ततः रामलाई नै सुम्पिए। मलाई भरतसँग तुलना गर्न बरु चाहनुहुन्न भने बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म ज्याला मजदुरी गर्ने, खुन पसिना बगाएर भारी बोक्ने भरियासँग तुलना गर्नुहोस्। किनभने पार्टी स्थापना गर्ने क्रममा, राजनीतिक यात्राको क्रममा यो काठमाडौँको गल्लीहरूमा मैले धेरै खुन पसिना बगाएको छु। बरु मलाई तुलनै गर्ने कोदालो अनि काँधमा हलो र जुवा बोकेर लेक बेसी धाउने किसानसँग तुलना गर्नुहोस्, किनभने म एक गरिब किसानको छोरो हुँ। यसो भनिरहँदाखेरि मलाई लाज लाग्दैन, गर्व लाग्छ। करिब हप्ता 15 दिन अगाडि बाछोको संज्ञा पाएका निज पात्रले राप्रपा नेपाल भनेको चन्दा उठाइ खान दर्ता गरेको पार्टी भनेर भन्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, राप्रपाको अध्यक्ष भएर तपाईँले कति चन्दा सङ्कलन गरिसक्नुभयो? चाहे त्यो ठेकदारलाई थर्काएर होस्, चाहे त्यो गोरु व्यापारीलाई हप्काएर होस्, कति उठाउनुभयो चन्दा? निज पात्रले सडकमा उफ्रिराख्ने एकजना अभियन्तालाई सडकबाट टपक्क टिपेर ल्याएर प्रवक्ता बनाउनु भएछ। तर म निजलाई सित्तैमा एउटा राजनीतिक सुझाव दिन चाहन्छु, चर्को चर्को स्वरले कराउँदा र भाषण गर्दैमा राजनीति हुँदैन। अब रत्न पार्कको रुखमा बसेर भाषण गर्ने मुकुन्देलाई पनि टपक्क टिपेर ल्याएर तपाईँको पार्टीको सह अध्यक्ष बनाउनुहोस्, तपाईँको पार्टीको सह अध्यक्ष बनाउनुहोस्, तपाईँको पार्टी दुई हातले मजाले चल्छ, मेरो शुभकामना छ। खैर, अब यस्ता सानातिना कुरा नगरौँ। मेरो प्रमुख उद्देश्य भनेको अथवा राजनीति गर्नु हामी यहाँ किन भेला भइरहेको छौँ? आज जति पनि साथीहरूले राजनीति गरेर मेरो समय बर्बाद भयो, मेरो पैसा बर्बाद भयो भनेर गुनासो गरिराख्नु भएको छ। राजनीति गरेर राजनीति गर्नुभन्दा बरु विदेश गएको भए, व्यापार व्यवसाय गरेको भए, जागिर खाएको भए मैले यति उति पैसा कमाउने थिएँ भनेर कतिपयलाई गुनासो होला। तर हेर्दै गर्नु होला, धेरै समय त म भन्दिनँ, आगामी चुनावभित्रै त्यस्ता गुनासो गर्ने व्यक्तिहरूले आफै गर्वको साथ भन्ने छन् कि राजनीति गरेर त्यही पनि राप्रपा नेपालमा बसेर मैले ठिक गरेछु। किनभने त्यतिखेरसम्ममा राप्रपा नेपालका तमाम नेता तथा कार्यकर्ताहरूले पैसा कमाउन नसके पनि प्रशस्तै मलामी कमाइसक्नेछन्। पैसा ठुलो कुरो होइन, मलामी ठुलो कुरो हो। किनभने एक दिन ढिलो चाँडो हामी सबैले यो धरती त छोडेर जानै छ। मैले यो धरती छोडेर जाने कुरा गरिरहँदाखेरि तपाईँहरू आफू मर्नुपर्छ भनेर डराउनुहुन्छ होला, अन्यायको विरुद्धमा बुलन्द आवाज उठाउन डराउनुहुन्छ होला, न्यायको निम्ति आवाज उठाउन डराउनुहुन्छ होला। मेरो प्रश्न तपाईँहरूलाई, के तपाईँहरू डराएर 1000 वर्ष बाँच्न सक्नुहुन्छ? निश्चय पनि तपाईँहरू बाँच्न सक्नुहुन्न। म त भन्छु यस्ता पापी अधर्मीहरूसँग डराई डराई 100 वर्ष बाँच्नुभन्दा बरु 50 वर्ष निडर भएर देश र जनताको निमित्त हाँसी हाँसी मर्नुहोस्। जस्तो अब्राहम लिङ्कन, नेल्सन मण्डेला, शुक्रराज शास्त्री, भानुभक्त, धर्मभक्त माथेमा यदि अब्राहम लिङ्कन मर्नु डराएको भए अमेरिकाबाट दास प्रथाको अन्त्य हुने थिएन। यदि नेल्सन मण्डेला 27 वर्ष जेल बस्नु डराएको भए दक्षिण अफ्रिकाबाट काला र गोरा जाति बीचको विभेद अन्त्य हुने थिएन। यदि धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, शुक्रराज शास्त्री जस्ता वीर शहीदहरू मर्नु डराएको भए आज देशमा प्रजातन्त्र स्थापना हुने थिएन। देशको लागि लड्दा लड्दै, जनताको लागि लड्दा लड्दै उनीहरूको भौतिक शरीर त मरेर गए, तर उनीहरूको कामको कारणले गर्दाखेरि आज पनि हजारौं वर्षसम्म हाम्रो मन र मस्तिष्कमा उहाँहरू जीवित हुनुहुन्छ। मेरो भनाइको तात्पर्य के हो भने राजनीति गरेर सांसद, मन्त्री, प्रधानमन्त्री मात्र बन्नु ठुलो कुरो होइन, नेता बन्नलाई राजनीति गर्नुहोस्। किनभने सांसद, मन्त्री, प्रधानमन्त्री भन्दा माथि हुन्छ नेता। राष्ट्रपति, प्रधानमन्त्री त पार्टीको हुन्छ, नेता देशको मात्र होइन सिङ्गो विश्वको हुन्छ। नेता बन्नु चान्चुने कुरा होइन। र मलाई आशा छ जति पनि राप्रपा नेपालका मित्रहरू हुनुहुन्छ, सांसद, मन्त्री, प्रधानमन्त्री बन्नको लागि होइन, नेता बन्नको लागि राजनीति गर्नुहुनेछ। मैले यसो भनिरहँदाखेरि ग्यासमा बस्ने मात्र नेता बन्न सक्छ भन्न खोजेको होइन, यो भिडभित्र बस्ने प्रत्येक साथीहरूमा नेता बन्ने गुण छ। तपाईँहरू जो कोही पनि नेता बन्न सक्नुहुने हुनेछ, मात्र मनमा दृढ सङ्कल्प बोकेर आत्मविश्वासको साथ निरन्तर अगाडि बढिरहनुहोस्। एक दिन निश्चय पनि यो देशको जनताले तपाईँहरूलाई एउटा सफल नेताको रूपमा परिचित गराउनेछ। र अन्त्यमा म के भन्न चाहन्छु भने आज जति पनि उपस्थित यहाँ युवा साथीहरू हुनुहुन्छ, यो युवा शक्तिले हातमा बन्दुक र बारुदको गोला त परै छोडिदेऊ, सडकमा बुलन्द आवाज उठाएर अन्यायको विरुद्धमा त्यहाँ चिच्याउन थालौँ त तपाईँहरूको आवाज बमभन्दा पनि शक्तिशाली हुनेछ। तपाईँहरूको आवाजले बस्ने सरकारले तपाईहरूको हातमा राज्य सत्ता सुम्पिएर अफगानको राष्ट्रपति घानी जस्तै देश छोडेर कुलेलाम ठोक्नेछ। किनभने इम्पोसिबललाई छुट्याएर हेर्नुहोस् त, I am possible हो। यो धरतीमा हरेक कुरा सम्भव छ। हाड र छाला मात्र भनेर हेपिएको एउटा सानो, एउटा चाहिँ दुब्लो पातलो मान्छे चाहिँ यो के अरे मार्सल आर्ट्सको जगतमा सबैभन्दा शक्तिशाली ब्रुसली बने। 28 वर्षको उमेरमा राज्य एकीकरण सुरु गरेका पृथ्वीनारायण शाह अन्तत बडा महाराज धिराज बने। एउटा सामान्य सिपाही हिटलर अन्तत जर्मनीका चान्सलर बने। मेरो सम्पूर्णमा शुभकामना छ, यस्तै विश्व हल्लाउने शक्तिशाली नेता राप्रपा नेपालले भोलि उत्पादन हुनेछ र यही भिडभित्र उत्पादन हुनेछ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
मकवानपुर, सन्जु महाजन ललितपुर, अर्जुन ढुङ्गाना उहाँ उपाध्यक्ष भइसक्नु भएको छ। अजित थापा मगर 5 थर, प्रदीप नेउपाने 5 थर, सञ्जीव तामाङ, आयन विष्ट, चन्द्र कुँवर, अनिल सिंह, विप्लव बोहरा, कविराज जोशी, हरक सिंह लोथ्यार, धर्मराज जोशी, अर्जुन सिंह मगर, पुष्कर।